शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको अव्यक्त वाणी असार 6 गते आइतबार, आजको तारिक छ 20.06.2021 र यो मुरलीको ओरिजिनल तारिक छ 22/1/88। बाबाले आज विशेष गएको अव्यक्त मुरलीमा पनि बाबाले आइतबारको मुरलीमा बाबाले 18 जनवरी 18 तारिकको वाणीमा बाबाले विशेष हैन स्नेह र शक्तिको समानताको हैन बारेमा मुरली चलाउनु भयो। र स्नेह कोही बच्चाहरू स्नेही छन् हैन र कोही समान छन्। समान बच्चालाई पनि बाबाले याद गर्नुभयो र स्नेही बच्चालाई पनि याद गर्नुभयो हैन। समानलाई त यसै पनि याद गरिन्छ नै, तर स्नेहीलाई पनि बाबाले गर्नुभयो हैन। स्नेही बच्चाहरू बाबा समान बन्ने इच्छा हैन संकल्प छ, तर त्यस अनुसारको समर्थी छैन, फेरि पनि स्नेही छन् हैन। र आज पनि बाबाले विशेष स्नेही बच्चाहरूलाई नै देख्नुभएको छ र हरेक बच्चाहरूको स्नेह शिव बाबासित त छँदैछ र स्नेहको कारणले नै हरेक बच्चाले भन्छ मेरा बाबा हैन। हरेकको मुखबाट के निस्किन्छ? मेरा बाबा। कसैले पनि हैन बाबालाई जब हामीले सम्बोधन गर्नु पर्यो मेरो बाबा भनिन्छ नि त हैन। कसैले भन्छ र हजुरको बाबा, तपाईँको बाबा भनेर। तपाईँको बाबा पनि कसले भन्छन् कोही कोहीले, तर कसले भन्छन् जसले बाबालाई चिनेको छैन, जसले बाबाको साथमा सम्बन्ध जोडेको छैन, अनि तपाईँहरूको बाबाले गरेन भनेर भन्छन् नि कोही कोहीले, सुनाउँछन् नि हैन। तर बाबा त सबैको हो, र उस बाबाको प्रति प्यार, स्नेह, सम्बन्ध हैन पहिचान यथार्थ नहुनको कारणले दुनियाँमा कोही कोहीले हैन कुनै असफलता मिल्यो अथवा कुनै परिस्थिति आयो, तपाईँको बाबाले तपाईँहरूलाई शक्ति दिनु भएन हैन, सहयोग दिनुहुन्न, मद्दत गर्नु भएन भनेर तपाईँको बाबा भन्छन्। तर बिचरा त्यो त ज्ञान नभएको आत्माहरूले भन्छन्। तर हरेक हैन हामी बाबाको बच्चाहरूमा हैन सबैको दिलबाट, सबैको मुखबाट के निस्किन्छ? मेरा बाबा। त त्यो बाबाप्रति मेरोपन किन आउँछ हैन? जस्तो अहिले पनि हामी छौँ हैन, त हरेकमा हैन भले हामी परिवारमा एक जुट भएर सङ्गठनमा हामी बसेका छौँ, तर पनि जति बाबासित मेरोपन छ त्यति यो परिवारमा एकअर्कासित मेरो भाइ हो, मेरो दिदी हो, मेरो बहिनी हो, त्यो मेरोपन छ? किन छैन त? यो मेरो जस्तै घरमा मातापिताले जे पनि भन्नुहुन्छ अथवा गाली गर्नुहोला, कहिले सम्झानी दिनुहोला, त्यसमा चाहिँ नि केही पनि नराम्रो लाग्दैन, लाग्छ र? किनकि मेरो आमा बुवा हुन्, आमा बुवाले त भनेको त नराम्रो मान्न हुँदैन, रिसाउन हुँदैन, दुखी हुन हुँदैन। किन? आमा बुवाप्रति के छ? मेरोपन छ, यिनै मेरा हुन् भन्ने के छ त्यहाँ हैन, पक्का छ। तर यो अलौकिक परिवारमा, सङ्गठनमा कसैले अगर सावधानी दिन्छ, कसैले के शिक्षा दिन्छ, अथवा कहिलेकाहीँ कसैसित टकराव पनि हुन्छ, तुतु मैमै पनि हुन्छ हैन, कसैको कमी कमजोरी देखिन्छ, त्यो कमी कमजोरीलाई देख्दाखेरि यो मेरै भाइ हो, यो मेरै दिदीबहिनी समान हो हैन, यिनीहरू कमी कमजोरीलाई मैले के गर्नुपर्छ हैन, के गर्नुपर्छ? वर्णन गर्न हुँदैन हैन, लुकाउनु पर्छ, अथवा यो आत्मालाई पनि मैले शुभ भावना शुभकामना दिनुपर्छ, यो आत्मा पनि परिवर्तन होस् भन्ने त्यो भावना छ, छ कि छैन? छ कि छैन? हुन पर्ने हो हैन, हुन पर्ने हो, तर छैन हैन। किनकि जो हामीले त्यो मेरोपन एक आपसमा किन छैन? किनकि बाबाले भन्दै हुनुहुन्छ जहाँ सर्वको प्रति हैन जो बाबामा थियो सबैको प्रति एउटा समान भाव, सबैलाई जुन बाबाले स्नेह दिनुभयो, त्यो स्नेहको लेनदेन जब हामी आपसमा गर्न सक्दैनौँ त स्नेहको लेनदेन गर्न नसकेपछि मेरोपन आउँदैन, हैन। जहाँ स्नेह हुन्छ त्यहीँ मेरापन हुन्छ, जहाँ मेरापन हुन्छ त्यहीँ नै फेरि के हुन्छ? स्नेह हुन्छ, हैन। त एक प्रकारले लौकिक दृष्टिकोणबाट हेर्ने हो भने ब्रह्मा बाबा र ब्रह्मा बाबाको साथमा जति पनि बच्चाहरू थिए त लौकिक दृष्टिकोणबाट त कुनै पनि रिस्ता नाता ब्लड कनेक्सन त थिएन नि। फेरि पनि बाबाले सबै बच्चाहरूलाई त्यो आफ्नोपन, त्यो मेरोपनको अनुभूति गराउनु भयो। यस्तो किसिमको प्यार बाबाले दिनुभयो, जुन प्यारको कारणले गर्दाखेरि सबैले बाबालाई के भन्थे? मेरा बाबा। सबैलाई यो महसुस हुन्थ्यो कि बाबाले सबैभन्दा बढी प्यार मलाई गर्नुहुन्छ, हैन। जस्तै लौकिकमा भक्ति मार्गमा देखाउँछ नि, श्रीकृष्णका कति गोप गोपिनीहरू थिए, त्यति सबै गोप गोपिनीहरूले सोच्थे कि कृष्णले मलाई धेरै प्यार गर्छ, हैन। प्यार त सबैलाई हुन्थ्यो, सबैको प्रति हुन्थ्यो। त त्यस्तै प्रकारले बाबाले आज विशेष बताउनु भएको छ, त्यो स्नेहको कारणले गर्दा, हैन, विशेष बाबाको प्रति त्यो एउटा खिचाव, त्यो एउटा आकर्षण छ। त विशेष ब्रह्मा बाबाको बारेमा नै आज पनि बाबाले मुरली चलाउनु भएको छ, हैन। ब्रह्मा बाबाको अगाडि त कोही उदाहरण नै थिएन। हाम्रो अगाडि त फेरि पनि ब्रह्मा बाबा हुनुहुन्छ, दादी दिदीहरू हुनुहुन्छ। अहिले आउने आत्माहरूको अगाडि त कति स्टेप छ, ब्रह्मा बाबा, दादी दिदीहरू, दिदीहरू, त्यसभन्दा तल पछिका दिदीहरू कति छन्, हैन। तर पनि ब्रह्मा बाबाको अगाडि त कोही पनि नमुना थिँदै थिएन। कता मैले गल्ती गर्ने हो कि के हुने हो कि के कस्तो हुने हो, बाबालाई त्यो कन्फ्युजन हुनुपर्ने हो नि। तर त्यो कन्फ्युजन पनि भएन, हैन। हर कुरामा बाबाले निश्चय बुद्धि बनेर, बेफिक्र बनेर, हैन, हिम्मत गरेर असम्भवलाई पनि बाबाले सम्भव बनाउनु भयो, हैन। त आज बाबाले ब्रह्मा बाबाको एउटा पहिलो कदमको बारेमा पनि मुरली चलाउनु भएको छ। ब्रह्मा बाबाको पहिलो कदम थियो समर्पण। हर कुरामा समर्पण, हैन। समर्पण किन? हिम्मतको पहिलो कदम भनेको समर्पण। जब समर्पणको लागि नै हिम्मत छैन भने उसले सेवा के गर्छ, हैन। त हिम्मतको पहिलो कदम त के बाबाले के समर्पण गर्नुभयो त? सबभन्दा पहिला त यो ईश्वरीय कार्यमा आफ्नो तन नै दिनुभयो, दिनुभएन त, हैन। विश्वको सेवाको लागि नै सबभन्दा पहिला बाबाले के गर्नुभयो? तन नै दिनुभयो। त्यसपछि मनको पनि बाबाले के गरिदिनु भयो? समर्पण गरिदिनु भयो। यो मन सदा दोस्रोको कल्याणको अर्थ मनमा सदा शुभ भावना र शुभकामनाको मात्रै, हैन, के गर्ने? चिन्तन चलाउने। त्यसपछि बाबाले धन पनि भविष्यको चिन्ता नगरिकन, मेरो छोराछोरीले के खालान्, मेरा बाबाका पनि त छोरा नाति श्रीमती थिए नि त, हैन। तर श्रीमतीलाई अब अंश चाहिएला, भाग चाहिएला, छोराले आफ्नो भाग माग्ला, छोरीले आफ्नो भाग माग्ला, हैन। कुनै पनि प्रकारको भविष्यको चिन्ता नगरिकन धन पनि पूर्ण रूपले बाबाले यज्ञमा के गरिदिनु भयो? शिव बाबाको नाममा स्वाहा गरिदिनु भयो। त त्यो हिम्मत थियो नि। र अर्को कुरा सम्पूर्ण रूपमा बाबाप्रति, शिव बाबाप्रति के थियो त? निश्चय बुद्धि थियो। एउटा निश्चय बाबालाई के थियो भन्दा यो दिनु होइन, जन्म जन्मान्तरको लागि के गर्नु हो? लिनु हो। त मैले कोही दिएको होइन, यो मैले लिइरहेको छु। जसरी ब्याङ्कमा कसैले जम्मा गर्छ भने ब्याङ्कलाई मैले यति दिएँ त कसले भन्छ र? भन्छ र? हैन? त्यहाँ त राखेको हो नि, एउटा सुरक्षाको लागि राखेको हो। फेरि झिक्दै चलाउँदै गर्ने कसले हो? कसले हो? झिक्दै चलाउँदै गर्ने कसले हो? आफैले हो। त आफूले राखेको त अर्काले पनि झिक्दिन पाउँदैन, फेरि अर्काले झिकेर खान पनि पाउँदैन, पाउँछ त? हैन? जबसम्म त्यो सम्बन्धित व्यक्तिको अनुमति हुँदैन तबसम्म अर्कोले पनि झिकेर खान पाउँदैन, खाने त आफैले हो। त्यस्तै प्रकारले ब्रह्मा बाबालाई त्यो निश्चय थियो कि यो दिनु होइन, तर यो के हो त? जन्म जन्मान्तरको लागि लिनु हो। त्यसैले भविष्यको पनि चिन्ता नगरिकन अनि आफ्ना छोराछोरी सन्तानको पनि चिन्ता नगरिकन बाबाले सम्पूर्ण यज्ञमा शिव बाबाको नाममा धन पनि समर्पण गरिदिनु भयो। त्यसपछि आफ्नो बुद्धिको पनि समर्पण। बुद्धि मान कस्तो बुद्धि थियो पहिला, या हाम्रै पनि बुद्धि कस्तो छ हैन, यो अभिमानको बुद्धि हैन, म यति जानेको छु, म पढे लेखेको छु, ममा यो योग्यता छ, म विशेषता छ। अहिले छ नि अभिमानको बुद्धि। अरू बेला ज्ञान त भयो, तर राम्रो तरिकाले हामीले सुनाउँछौँ, दोस्रालाई पनि सुनाउँछौँ, अर्काले सुनाउँदाखेरि एकदमै राम्रो तरिकाले सुन्छौँ पनि, हो अँ त नि साँच्चै हो भने जस्तो पनि लाग्छ, लाग्दैन र? तर जब प्र्याक्टिकली हामी व्यवहारमा जान्छौँ, अनि थोरै सानो सानो कुरामा हामीलाई रिस उठ्छ अथवा सानो सानो कुरामा हामीलाई फिलिङ हुन्छ। त्यस्तो किन हुन्छ भन्दा त्यो बुद्धिको अभिमान हो। बुद्धिले के मान्यो भन्दा मलाई यस्तो भन्यो, के स्वीकार गर्यो बुद्धिले, हैन? बुद्धिले के स्वीकार गर्यो? मलाई यस्तो भन्यो भन्ने त्यो सोच्ने बित्तिकै मलाई, म के हुँ रहेछु त, हैन? म त शिव बाबाको सन्तान त रहेनछु, म त आत्मा रहेनछु, म त के रहेछु त्यति बेला? जान्ने सुन्ने रहेछु, विद्वान रहेछु, पढे लेखेको रहेछु, हैन? अथवा केही नभए मलाई यस्तो भन्यो त त्यो जब त्यसलाई नकारात्मक रूपबाट लिन्छ नि, त्यो यो बुद्धिको अभिमान हो। यसलाई भन्छ बुद्धिको अभिमान। सानो सानो कुरामा फिलिङ्स हुनु, सानो सानो कुरामा क्रोध आउनु, सानो सानो कुरामा चाहिँ नि अपसेट हुनु, यो के हो त? बुद्धिको अभिमान हो। त यो बुद्धिको अभिमानलाई पनि ब्रह्मा बाबाले के गरिदिनु भयो? दुनियाँमा छ नि त धेरै कुराको बुद्धिको अभिमान छैन त मान्छेलाई, छ नि आफ्नोले आफ्नो क्वालिटीको, आफ्नो विशेषताको, योग्यताको, हैन, के छ त? अभिमान छ। त्यो अभिमानलाई पनि समर्पण, मनलाई पनि समर्पण, बुद्धिलाई पनि समर्पण, सम्बन्धलाई पनि, हैन, सम्बन्धलाई पनि बाबाले के गर्नुभयो? समर्पण गरिदिनु भयो। सम्बन्धको समर्पण भन्नाले यी सबै म त बाबाको होइ हुँ, तर यी पनि के हुन्? सबै बाबाका हुन् भनेर हरेकलाई बाबाको बनाउने, हरेकलाई त्यो ईश्वरीय मार्गमा चलाउनको लागि बाबाले त्यो प्रयास गर्नुभयो, त्यो कोसिस गर्नुभयो र त्यसमा सफल पनि हुनुभयो, हैन? भनेपछि त यस्तो समर्पण बुद्धि, निश्चय बुद्धि, हैन, र सदा बेफिकर ब्रह्मा बाबाको के थियो त? यो अवस्था थियो। त्यसैले विशेष आज बाबाले यो 22 तारिकको मुरलीमा पनि बाबाले अव्यक्त मुरलीमा पनि ब्रह्मा बाबाकै बारेमा बताउनु भएको छ, हैन? यस्तै ब्रह्मा बाबा समान निश्चय बुद्धि बन, बेफिकर बन र समर्पण बुद्धि बन, विशेष यो प्रेरणा दिनुभएको छ। त मुख्य पोइन्टमा हामी सुन्नेछौँ हिम्मतको पहिलो कदम समर्पणता। हिम्मतको पहिलो कदम समर्पणता। आज स्नेहका सागर बाप दादा आफ्ना स्नेही बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। हरेक स्नेही आत्माहरूलाई एउटै लगन छ, श्रेष्ठ संकल्प छ, हामी सबै बाबा समान बनौँ र स्नेहमा समाहित हौँ। हरेकलाई छ नि त्यो संकल्प त, छैन र? हैन? हरेकलाई त्यो संकल्प छ कि हरेक हैन ले सोच्छ, लगन छ कि म पनि के बनौँ, बाबा समान बनौँ र बाबाको स्नेहमा नै एकदमै समाहित भइजाने, त्यहीँ लीन भइजाने, हैन? स्नेहमा के हुने? लीन भइजाने। स्नेहमा समाहित हुनु अर्थात् बाबा समान बन्नु। सबैको दिलमा यो दृढ संकल्प छ, हामीले बापदादाद्वारा प्राप्त भएको स्नेह, शक्तिशाली पालना र अखुट अविनाशी खजानाहरूको रिटर्न अवश्य गर्नु छ। रिटर्नमा के दिन्छौ? रिटर्नमा के दिन्छौ? बाबा भन्दै हुनुहुन्छ, हरेक मनमा यो दृढ संकल्प छ दिलमा। बाबाले अहिलेसम्म यो हैन हामीलाई ज्ञानको द्वारा पालना, योगको द्वारा पालना, प्यारको द्वारा पालना, हैन, कति पालना दिने तरिकाहरू कति छन्। ज्ञान योगको पालना, फेरि स्नेह प्यारको पालना छुट्टै छ, हैन। परिवारमा पनि माता पिताले जसरी पालना दिन्छन् सन्तानलाई, त्यो रूपबाट बाबाले के गरिरहनु भएको छ त? पालना दिइरहनु भएको छ, खिलाइरहनु भएको छ, पिलाइरहनु भएको छ। पिलाउनु भएको छैन त बाबाले त, हैन, जसरी माता पिताले आफूले नखाएर भए पनि छोराछोरीलाई खिलाउने पिलाउने गर्छन्, त त्यस्तै बाबाले जटिलभन्दा जटिल परिस्थितिमा पनि हैन बाबाले दो रोटी खिलाइरहनु भएको छ, स्नेह प्यार दिइरहनु भएको छ। त यो के हो त? परमात्मा पालना हो। त हरेक बच्चालाई यो लगन छ कि बाबाको प्यारको पालनाको रिटर्न मैले दिनु छ। त रिटर्नमा के दिने त? के दिने हो रिटर्नमा?
स्नेहको रिटर्नमा बाबा बन्नु। बाबा समान।
रिटर्नमा के दिन्छौ? दिलको स्नेह सिवाय तिमीहरूसँग अरू छ नै के? स्नेह पहिला हामीले समान बन्ने कुरा गर्छौँ के, रिटर्नमा के दिने भन्दा समान बन्ने रे, हैन? तर समान बन्नको लागि नि स्नेह हुनुपर्छ के। स्नेह नभइकन कोही पनि समान बन्न सक्दैन। त पहिला स्नेही त बन, हैन? जब स्नेह नै छैन बाबासित भने, हैन, त फेरि समान कसरी बन्ने? जोसित प्यार हुन्छ, स्नेह हुन्छ, त स्नेह भएपछि नै त उसले जे गर्यो त्यही गर्न मन लाग्छ, उसले जे भने त्यही के गर्न मन लाग्छ, मान्न मन लाग्छ, उसको जस्तै हरेक कुरा गर्न मन लाग्छ, हैन? ऊ सँगसँगै खाने, सँगसँगै हिँड्ने, सँगसँगै बस्ने, सबै कुरा त्यो स्नेहीको सँगसँगै गर्न मन लाग्छ। पहिला त के बन्नु पर्यो? स्नेही बन्न पर्यो। त बाबाले भन्दै हुनुहुन्छ स्नेह, त्यो रिटर्नमा, बाबाको पालनाको रिटर्नमा के दिन्छौ भन्दा दिलको स्नेह सिवाय तिमीहरूसँग अरू छ नै के? के छ? अरू त केही छैन। बाबाले जो दिनुहुन्छ त्यसको तुलनामा हामीसित के छ र? जे पनि छ त्यो सबै बाबाले नै दिनुभएको हो, तिमीहरूले के दिन्छौ? सबै बाबाले दिनुभएको हो, त्यही नै बाबालाई चाहिँ नि समर्पण गरेर चल्ने हो। फेरि के के न मैले बाबालाई दिएँ भन्छौँ नि हामीले, भन्छ भन्दैन त्यो बाबाको बच्चाहरूलाई, हैन? यति दियौँ हामीले, यति यज्ञमा लगायौँ, यति तनले सेवा गरेछौँ, हामीले पनि तन लगाएछौँ, हामीले पनि जीवन लगाएछौँ, हामीले पनि धन यति लगाएछौँ भन्छ भन्दैनन् कतिपय बच्चाहरूलाई। त बाबाले भन्दै हुनुहुन्छ त्यो धन पनि तिमीलाई कसले दिएको हो, यो तन कसको हो? जब सुरुमा बाबाको बच्चा बन्दाखेरि समर्पण भनेको त तन पनि मन पनि धन पनि तेरा क्या लागे मेरा। जब उसैको हो, उसैलाई दियो भने फेरि के को अभिमान गर्नु छ र यति धन दिएँ भनेर, हैन? जबदेखि ज्ञानमा चले, ज्ञानमा चलेदेखि लिएर अहिलेसम्म फलानु फलानु बेला मैले यति यति धन लगाएँ भनेर कोही गिन्ती गरेर बसेको हुन्छ। यति यति बेला मैले यस्तो यस्तो सेवा गरेँ भनेर आफूले गरेको सेवाको उसले के गरेको हुन्छ, हैन, गिन्ती गरेर बसिरहेको हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ त्यो जो छ तिम्रो पासमा त्यो पनि तिमीलाई कसले दिएको, कसले दिएको? दिनेवाला राम खानेवाला हाम त भक्ति मार्गमा पनि भन्छन्, उसैले दिएको खाइरहेछ, फेरि उसैलाई के दिनु छ र भन्नुहुन्छ बाबा। त्यसैले बाबा समान बन्नु यही रिटर्न हो, यो सबैले गर्न सक्छौ। बापदादाले देखिरहनु भएको थियो आजकल सबैको दिलमा विशेष ब्रह्मा बाबाको स्मृति धेरै इमर्ज हुन्छ। स्मृति शरीरको होइन, चरित्रको विशेषताको स्मृति हो, किनकि अलौकिक ब्राह्मण जीवन ज्ञान स्वरूप जीवन हो। ज्ञान स्वरूप भएको कारणले देहको स्मृतिले पनि दुःखको लहर ल्याउँदैन, हैन? बाबाले कति महत्त्वपूर्ण पोइन्ट भन्नुभयो। ब्रह्मा बाबालाई सम्झना आइरहन्छ, ब्रह्मा बाबाको सम्झना सबै बच्चाहरूलाई आउँछ। बाबालाई चाहिँ ब्रह्मा बाबा, शिव बाबालाई त याद गरिन्छ, तर ब्रह्मा बाबाको पनि सम्झना आउँछ। चरित्रको स्मृति हो। ब्रह्मा बाबालाई सम्झिनु भनेको ब्रह्मा बाबाको विशेषताको चरित्रको स्मृति, जो कि आज अलौकिक ब्राह्मण जीवन को अगाडि ब्रह्मा बाबाको जीवन एउटा ज्ञान स्वरूप बन्यो। त्यो ज्ञान स्वरूप जीवन भएको कारणले गर्दा त्यो देहको स्मृतिले पनि दुःखको लहर आउँदो रहन्छ, हैन? ब्रह्मा बाबा भन्ने बित्तिकै त पहिला के आउँछ स्मृतिमा? देह नै आउँछ नि त। तर ब्रह्मा बाबाको जीवन कस्तो थियो? त्यो सम्पूर्ण रूपबाट समर्पण बुद्धि, सम्पूर्ण रूपबाट ज्ञानीत्व आत्मा, योगित्व आत्मा भएको कारणले गर्दा देहको स्मृतिले पनि दुःखको लहर ल्याउँदैन। अज्ञानी जीवनमा कसैलाई पनि याद गर्यो भने सामान्य देह आउँछ र देहको सम्बन्धको कारणले दुःख महसुस हुन्छ। तर तिमी ब्राह्मण बच्चाहरूलाई बाबाको स्मृति आउँदा समर्थी आउँछ, हैन? अज्ञानमा देहधारीलाई याद गर्दा के आउँछ? दुःख हुन्छ, देहको स्मृतिबाट दुःख हुन्छ। तर ब्राह्मण बच्चालाई बाबाको स्मृति आउँदा समर्थी आउँछ कि हामी पनि बाबा समान बन्नु नै छ, ब्रह्मा बाबा समान छिटो बन्न पाए, हैन, बन्नु नै छ। त्यो स्मृति आउँछ नि, त्यो समर्थी आउँछ नि। त अलौकिक बाबाको स्मृतिले सामर्थ्य अर्थात् शक्ति दिलाउँछ। चाहे कुनै कुनै बच्चाहरूले दिलको स्नेह नयनको मोतीद्वारा पनि प्रकट गर्छन्, तर त्यो दुःखको आँसु होइन, हैन? कोही कोही बच्चाहरूको बाबासित यति प्यार छ, हैन, त्यो स्नेह छ। त्यो स्नेहलाई फेरि नयनको मोतीको द्वारा पनि प्रकट गर्छन् भन्नुहुन्छ बाबाले। तर त्यो दुःखको आँसु होइन, वियोगको आँसु होइन, त्यो स्नेहको मोती हो, दिलको मिलनको स्नेह हो। वियोगी होइनौ, के हौ? वियोगी होइनौ, के हौ? राजयोगी हौ। योगी मात्रै हो। योगीको अगाडि के शब्द जोडा भन्नुभएको छ बाबाले? राजयोगी। फेरि राजयोगीको पनि अगाडि अर्को कुन शब्द जोडा? सहज राजयोगी, हैन? त बाबाले भन्दै हुनुहुन्छ वियोगी त होइनौ, राजयोगी हौ, किनकि दिलको सच्चा स्नेहले शक्ति दिलाउँछ छिटोभन्दा छिटो पहिला बाबाको रिटर्न गरौँ भन्ने। रिटर्न दिनु अर्थात् समान बन्नु। यसै विधिले नै आफ्ना स्नेही बापदादाको साथमा स्वीट होममा रिटर्न हुन्छौ, अर्थात् साथमा फर्केर जान्छौ। जति स्नेही र समान बन्छौ, यही विधिबाट नै स्नेही बापदादाको साथमा आफ्नो स्वीट धाममा, स्वीट होममा रिटर्न जान सक्छौ। जति छिटो यहाँ रिटर्न, त्यति छिटो रिटर्न, हैन? त बाबाले भन्नुहुन्छ नि, शिव बाबाको साथमा रिटर्न हुनु र पछि पछि रिटर्न हुनुमा त फरक छ। त यहाँ जसले पाल्नाको रिटर्न स्नेही बनेर दियो, समान बनेर दियो, त्यति बाबाको साथमा रिटर्न जान्छौ, हैन? त्यसै बाबा भन्दै हुनुहुन्छ, त्यसैले तिम्रो स्नेह रिटर्न पनि गर्नु पनि छ र बाबाको साथमा रिटर्न जानु पनि छ। त्यसैले तिम्रो स्नेह वा याद दुनियाँबाट न्यारा र बाबाको प्यारा बन्नुमा छ। स्नेह भनेको केमा छ हाम्रो? बाबासित स्नेह भनेको के हो त? दुनियाँबाट न्यारा। जहाँ दुनियाँबाट न्यारा छ अनि बल्ल बाबाको प्यारा। यता आमा लौकिक सम्बन्धी पनि चाहियो, यता बाबा पनि चाहियो, हैन? दुईटै हातमा लड्डु खोजेर त हुँदैन। आजसम्म भक्ति मार्गमा पनि जुनसुकै ऋषिमुनिहरूको इतिहासलाई पढौँ, जुनसुकै भक्तहरूको इतिहासलाई, उनीहरूको चाहिँ जीवनीलाई हामीले पढौँ शास्त्रमा, हैन? फलानु यस्तो भक्तिनी थिइन्, फलानु यस्तो भक्त थियो, फलाना ऋषिमुनि यस्ता थिए। जुनसुकै हामीले साधु सन्त या ऋषिमुनि भक्तहरूको बारेमा पढ्दा सुन्दाखेरि कुन यस्तो भक्त छ होला जसले चाहिँ, हैन, साधु माने दुनियाँसित न्यारा नभइकन, संसारलाई नछोडिकन भगवान भगवत प्राप्ति गरेको छ कोही त्यस्तो उदाहरण? छैन कुनै पनि, हैन? चाहे राजा जनकको नै कुरा गर्ने हो भने पनि उनी पनि राजकाज काम गरे पनि उनी संसारदेखि राजकाजदेखि के थिए? न्यारा थिए। त त्यो न्यारा भएको कारणले नै उनले हर कदममा परमात्मा को उनले प्यारलाई त्यो उसलाई प्राप्त गरे। त्यसैले विधेयी जनक भनेर भनिन्छ। त्यसैले यता दुनियाँ पनि चाहियो, लौकिक धन्दा मित्र सम्बन्धी परिवार पनि चाहियो, धन पनि चाहियो, सबै कुरा चाहियो, यता बाबाको प्यार पनि चाहियो, भगवान पनि चाहियो, त्यो चाहिँ हुँदैन, हैन? भगवानको प्यार, परमात्मा प्यार प्राप्ति गर्नु छ भने, परमात्माको प्यारा बन्नु छ भने त्यसको विधि हो दुनियाँबाट न्यारा बन्नु, हैन? त्यसैले बापदादाले बच्चाहरूको समर्थ बन्ने संकल्प र समान बन्ने उमङ्गलाई देखिरहनु भएको थियो। ब्रह्मा बाबाका विशेषताहरू देखिरहनु भएको थियो। यदि ब्रह्मा बाबाका विशेषताको वर्णन गर्यो भने कति छन्? कति छन्? कति छन्? कति धेरै छन्? कति धेरै छन्? हर कदममा विशेषता रहेको छ, हैन? हर कदममा विशेषता रहेको छ। संकल्पमा अब सुन्नु विशेषता, अब नोट गर्दै जान सकिन्छ फटाफट, हैन? यो त ईश्वरीय विश्वविद्यालय हो नि, ईश्वरीय विश्वविद्यालयमा त फटाफट नोट गर्न पर्यो, हैन? त बाबाको विशेषताको नै वर्णन गर्न पर्यो, गर्ने हो भने, हैन, ब्रह्मा बाबाको विशेषता हर कदममा रहेको छ। त संकल्पमा पनि सबैलाई विशेष बनाउने र हर समय उमङ्ग उत्साह रह्यो। आफ्नो वृत्तिद्वारा हरेक आत्मालाई उमङ्ग उत्साहमा ल्याउने। के गर्ने?
ल्याउने, अङ्गनमस्कार ल्याउने।
उमङ्ग उत्साहमा ल्याउने, वृत्तिद्वारा हरेक आत्मालाई उमङ्ग उत्साहमा ल्याउने, यो विशेषता सदा प्रत्यक्ष रूपमा देखियो। वाणीद्वारा हिम्मत दिलाउने, निराश भएकालाई आशावादी बनाउने, निर्बल आत्मालाई उड्ती कलाको विधिद्वारा उडाउने, सेवाको योग्य बनाउने, उहाँका हरेक बोली अनमोल, मधुर र युक्तियुक्त थिए। त्यसैगरी कर्ममा बच्चाहरूको साथ हरेक कर्ममा साथी बनेर कर्मयोगी बनाउनु भयो। हैन, कुनै पनि कर्म हामीले गर्छौँ, त्यो कर्ममा पनि बाबाको याद छ अथवा हामी धेरै आपसमा हैन हल्ला नगरिकन, व्यर्थ कुराहरूको चिन्तन चर्चा नगरिकन हामीले त्यो कर्म गरेका छौँ भने थकाइ पनि कम लाग्छ कि, हाम्रो अनुभव छ हैन, थकाइ पनि कम लाग्छ अनि त्यो काम पनि छिटो सकिन्छ हैन। तर त्यही सेवा गर्ने बेलामा चारजना बसेर गरेको छ, आपसमा व्यर्थ कुराहरूको चिन्तन छ, वाद आवाज बढी छ, बाबाको याद छैन भने त्यो कर्ममा एक त समय बढी लाग्छ, दोस्रो थकाइ पनि फेरि लाग्छ। अनि आज यति गरिएको फेरि थकाइ लाग्छ भन्यो, अनि त्यसपछि सबै दिनचर्या के हुन्छ, असन्तुलित हुन जान्छ। त बाबाको विशेषता के देखियो त भन्दा, एक त वृत्तिमा सबै आत्माहरूलाई उमङ्ग उत्साह ल्याउने, वाणीमा हिम्मत दिलाउने, निराश भएकालाई आशावादी बनाउने, निर्बल आत्मालाई उड्ती कलाको विधिद्वारा उडाउने, सेवाको योग्य बनाउने, उहाँका हरेक बोली अनमोल र मधुर युक्तियुक्त थिए। त्यसैगरी कर्ममा बच्चाहरूको साथ कर्ममा साथी बनेर कर्मयोगी बनाउनु भयो। केवल साक्षी भएर हेर्नु भएन, केवल साक्षी भएर हेर्नु भएन, स्थूल कर्मको महत्त्वलाई अनुभव गराउनको लागि कर्ममा पनि साथी बन्नुभयो हैन। ब्रह्मा बाबाले पहिला आफूले जुन पनि कर्म आफूले गरेर अनि बल्ल बच्चाहरूलाई के गर्नुभयो त, प्रेरणा दिनुभयो, शिक्षा दिनुभयो। ब्रह्मा बाबा आदि पिता, विश्वको पिता, परम पिता, प्रजापिता, सृष्टिको पहिलो व्यक्ति हैन, श्रीकृष्णको आत्मा हैन। तर पनि बाबाले के गर्नुभयो त, चाहे बर्तन सफा गर, चाहे कपडा धो, चाहे मिसिन सिलाइ गर, कपडा सिलाइ गर, चाहे झाडु पोछा लगाऊ, बाबाले हरेक कुरामा के गर्नुभयो त, पहिला आफू गरेर बच्चाहरूको लागि उदाहरण बन्नुभयो। बच्चाहरूलाई कर्मयोगी बनाउनमा साथी बन्नुभयो। जुन कर्म मैले गर्छु, बाबाको विशेष स्लोगन के थियो?
जुन कर्म मैले गर्छु मलाई देखेर।
मलाई देखेर बच्चाहरूले स्वतः नै गर्नेछन्। यो पाठलाई सदा कर्म गरेर पढाउनुभयो। सम्बन्ध सम्पर्कमा साना बच्चाहरूलाई पनि सम्बन्धले बच्चा समान बनेर खुसी पार्नुभयो। वानप्रस्थलाई पनि वानप्रस्थ रूपले अनुभवी बनेर सम्बन्ध सम्पर्कद्वारा सदा उमङ्ग उत्साहमा ल्याउनुभयो। बालकसँग बालक रूप, युवासँग युवा रूप र बुजुर्गसँग बुजुर्ग रूप बनेर सदा अगाडि बढाउनुभयो। सदा सम्बन्ध सम्पर्कद्वारा हरेकलाई आफ्नोपनको अनुभव गराउनुभयो। सानो बच्चाले पनि भन्छ कि जति बाबाले मलाई प्यार गर्नुहुन्छ त्यति कसैलाई गर्नुहुन्न हैन। बच्चासित त्यही बच्चैको हिसाबबाट बाबाले हैन पाल्न दिनुभयो। बुजुर्गसित त्यही बुजुर्गै रूपबाट बाबा के गर्नुभयो, पाल्न दिनुभयो। युवासित युवा रूप, पढे लेखेकोसित पढे लेखेकै रूप, अनपढसित फेरि हैन त्यही रूप, हैन। त जस्तो छ त्यस अनुसार नै बाबाले हैन उनलाई अगाडि बढाउनु भयो। कसैलाई पनि यो अनुभव हुन दिनु भएन कि बाबाले मलाई त अलिकति गर्नुभयो हैन, अनपढलाई त बाबाले अलि हेर्नु भएन हैन, हामी बुढाबुढीलाई त बाबाले अलि हेर्नु भएन, युवालाई पढे लेखेकालाई मात्रै बाबाले हेर्नुभयो। आजसम्म कसैको त्यस्तो अनुभव छ?
छैन।
छैन नि।
छैन।
हरेकलाई यति प्यार दिनुभयो जसकारण हरेकले सम्झिन्छ बाबा त मेरो हुनुहुन्छ। यो हो सम्बन्ध सम्पर्कको विशेषता। अरूलाई देख्दा हरेक आत्माको विशेषता वा गुणलाई मात्र देख्नुभयो। सोचाइमा पनि यो लास्ट नम्बरको दाना हो भन्ने थाहा भएर पनि हैन? अब त्यो बच्चाको स्थिति, त्यो बच्चाको पुरुषार्थ हेर्दा हैन, बाबालाई त थाहा छ नि कि यो बच्चा कस्तो छ, स्थिति कस्तो छ भन्ने कुरा। त यो लास्ट नम्बरको दाना हो भन्ने थाहा भएर पनि त्यस्ता आत्माप्रति पनि सदा अगाडि बढुन् भन्ने शुभचिन्तक हैन रहनुभयो। त यस्ता विशेषताहरू सबै बच्चाहरूले अनुभव गरे। त यी सबै कुरामा समान बन्नु अर्थात् बाबालाई अनुसरण गर्नु हो। प्यार दिनमा समानता, चाहे त्यो बुढाबुढी होस्, चाहे युवा होस्, चाहे बच्चा होस्, चाहे चाहिँ पढे धनवान होस्, चाहे गरिब होस्, चाहे हैन बुद्धिवान होस्, चाहे जुनसुकै होस्, जुनसुकै वान होस्, धनवान होस्, ज्ञानवान होस्, बुद्धिवान होस्, हैन, सबैलाई त्यही हैन प्रकार, त्यही अनुसारको समान प्यार र साथसाथ सबै यो आत्मा, सबै आत्माको प्रति अगाडि बढुन् हैन, सबैजना अगाडि बढुन् भन्ने त्यो कल्याणको भावना, अगाडि बढाउने भावना हैन। अगाडि बढेको देखेर खुसी हुने, जो जो कोही ठुलो हुन्छ, निमित्त हुन्छ त ऊ त अगाडि बढेको देखेर अरू साना आफू भित्र रहेका भए छोटा साना दिदी बहिनी भाइलाई अगाडि बढेको देखेर खुसी लाग्छ नि त हैन। यदि खुसी लाग्दैन अगाडि बढेको देखेर हामीलाई, त्यो ऊ अगाडि बढेको देखेर हामीलाई खुसी लाग्दैन, हामीलाई उल्टै चाहिँ थोरै फिलिङ्स हुन्छ या उसलाई मात्रै अगाडि बढायो भन्ने जस्तो हुन्छ भन, त्यो त फेरि आफ्नोपन त भएन, त्यो त प्यार त भएन। त ब्रह्मा बाबाले के गर्नुभयो, यो बच्चा लास्ट नम्बरको भन्ने थाहा भएर पनि त्यो बच्चा पनि अगाडि बढोस्, त्यो बच्चा पनि कल्याण होस् भन्ने भावना। यदि यस्तो खालको सङ्कल्प वृत्ति हाम्रो छ भने यही नै बाबालाई अनुसरण गर्नु हो। यसरी अनुसरण गर्न कुनै मुस्किल छ र? यसैलाई स्नेह, यसैलाई रिटर्न दिनु भनिन्छ। बापदादाले हेरिरहनु भएको थियो हरेक बच्चाहरूले अहिलेसम्म कति रिटर्न गरे। लक्ष्य त सबैको छ, तर प्रत्यक्ष जीवनमा नै नम्बर मिल्छ हैन। कोही लक्ष्य लियोस् इन्जिनियर बन्नेको, कोही लक्ष्य लियोस् डाक्टर बन्नेको, लक्ष्य त उसले उच्चा राखेको छ, तर पढाइ नै पढ्दैन, समय नै त्यसमा लगाउँदैन, खर्च नै गर्दैन, लगानी नै उसले केही गर्दैन भने त्यसै लक्ष्य लिएर मात्रै हुन्छ र? हैन? लक्ष्यको साथसाथ के हुनु पर्यो? त्यही अनुसारको कर्म हुनु पर्यो नि त, त्यही अनुसारको पुरुषार्थ हुनु पर्यो नि त, हैन? त्यस्तै प्रकारले बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि बच्चाहरूले लक्ष्य त लिएका छन् कि बाबाको प्यारको रिटर्न दिने, पालनाको रिटर्न दिने, बाबा समान बन्ने, तर प्रत्यक्ष जीवनमा कति छ त्यसको आधारबाट नै नम्बर मिल्छ भन्नुहुन्छ बाबा। सबै नम्बर 1 बन्न चाहन्छन्, सबै के चाहन्छन्? के चाहन्छन्?
नम्बर वान भन्नु।
नम्बर 1 बन्न त सबै चाहन्छन्। 2-3 नम्बर बन्न कसैले मनै पराउँदैनन्। 2-3 नम्बर बन्न पनि सेकेन्ड आउनु पनि मन लाग्दैन। आजभोलिको पढाइमा त यस्तो प्रतिस्पर्धा छ, सेकेन्ड आउन नआउने रे, फर्स्टै आउनु पर्ने रे, डिस्टिङसन नै ल्याउनु पर्ने रे, हैन? अथवा एउटा पढाइ एउटा क्लासमा 100 जना विद्यार्थी होलान्, 50 जना होलान्, डिस्टिङसन त एउटैले ल्याउला के रे, हो कि होइन र? त अब त्यसमा चाहिँ लक्ष्य कस्तो हुन्छ भन्दाखेरि फर्स्टै आउनु पर्ने, फर्स्ट डिभिजनमै आउनु पर्यो कि, सेकेन्ड डिभिजनमा आएर पनि भएन, केमा आउनु पर्यो? फर्स्ट डिभिजनमै आउनु पर्यो। त कस्तो लक्ष्य राखेर पढेका हुन्छन् नि त, त्यही अनुसारको के गरेका हुन्छन्, मेहनत पनि गरेका हुन्छन्, त्यही अनुसारको खर्च पनि गर्छन्, समय पनि खर्च गर्छन्, धन पनि खर्च गर्छन्, हैन? आफ्नो बुद्धि शक्ति सबै त्यस पढाइमा के गरिदिन्छन्, खर्च गरिदिन्छन्। भने बाबाले भन्दै हुनुहुन्छ 2-3 नम्बर पनि बन्न कसैले मन पराउँदैन। त यो शक्तिशाली हुने लक्ष्य पनि राम्रो हो, तर लक्ष्य र लक्षण के हुनु पर्यो? समान हुनु छ, यही समान बन्नु हो। यसैको लागि ब्रह्मा बाबाले पहिलो कदम हिम्मतको कुन चाहिँ उठाउनु भयो, हैन? कुन चाहिँ उठाउनु भयो? र जुन कदमले नै पदमा पदम भाग्यवान भएको आदिबाट नै अनुभव गर्नुभयो। त पहिलो कदम हिम्मतको, हैन, हिम्मतको पहिलो कदम हो सबै कुरामा, सबै कुरामा, सबै कुरामा के हिम्मतको पहिलो कदम के हो? जमुना बहिनी, के हो हिम्मतको पहिलो कदम? के गर्नुभयो बाबाले? त्यहाँ कापीमा के लेखिरहेछौँ?
समर्पण।
हिम्मतको पहिलो कदम हैन समर्पणता। बाबाले भन्दै हुनुहुन्छ, ब्रह्मा बाबाले कुन कदम उठाउनुभयो? समर्पणताको। सबै थोक समर्पण गर्नुभयो, सबै थोक समर्पण हैन, केही सोच्नु भएन के होला कसरी होला। एक सेकेन्डमा बाबाको श्रेष्ठ मत प्रमाण बाबाले इसारा दिनुभयो। यसरी बाबाको इसारा र ब्रह्माको कर्म वा कदम भयो। उसको इसारा, शिव बाबाको इसारा, ब्रह्मा बाबाको पाइला, इसारा अनुसारको कदम, इसारा अनुसारको पुरुषार्थ पाइला अगाडि बढ्दै गयो। यसलाई भनिन्छ हिम्मतको पहिलो कदम। तनलाई पनि समर्पण गर्नुभयो। के गर्नुभयो? तनलाई पनि समर्पण गर्नुभयो। मनलाई पनि सदा मनमना भवको विधिले सिद्धि स्वरूप बनाउनु भयो हैन। मन बाबाको भन्यो, ए मन बाबालाई दिइसकेँ मैले भन्यो, त्यो मन आए त फेरि के आउने? के आउने? अनेक व्यर्थ सङ्कल्पहरू आउने हैन, अनेक प्रकारको अरू फाल्तु विचारहरू आउँछन् भने त्यो मन दिएको भए त नि भएन नि त। मन दिएको त भइरहन्छ कि अहिलेसम्म हामीले वास्तवमा मन दिएकै रहन्छौँ, बाबालाई दिएकै छैनौँ। अनि मन पूर्ण रूपबाट बाबालाई हामीले दिएको भए त त्यो मनमा कुनै पनि प्रकारको नराम्रो विचार, अभिमानको विचार, अशुद्ध विचार, फिलिङका विचार, ईर्ष्याका विचार, क्रोधका विचार, ती सबै आउँथे त। बाबाको मनमा, भगवानको मनमा त त्यो आउनै भएन नि। त्यो मन हाम्रै छ, त्यो दिएका छैनौँ, त्यो मन हाम्रै छ, त्यही भएर त्यो हाम्रो मनमा त्यस्तो खालको विचारहरू आउँछन्। भगवानको मनमा त आउँदैनन् त्यस्ता विचारहरू हैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, ब्रह्मा बाबाले के गर्नुभयो? मन पनि दिनु भनेको मनमना भवले विधिले, मनमना भवको विधिले, मनमना भव भनेको मन के गर? मना भव भनेको मन ममा लगाऊ, मन मलाई देऊ भने हो नि त। त्यो त देऊ भन्नुभयो शिव बाबाले, ब्रह्मा बाबाले के गर्नुभयो? दिनुभयो। त्यो विधिले सिद्धि स्वरूप बनाउनु भयो। त यसरी मन अर्थात् हर संकल्प सिद्ध अर्थात् सफलता स्वरूप बन्नुभयो। धनलाई बिना कुनै भविष्यको चिन्ता निश्चिन्त बनेर समर्पित गर्नुभयो, किनकि निश्चय थियो यो दिनु होइन बरु पदम गुणा लिनु हो। किन दिनुभयो धन? बिना कुनै भविष्यको चिन्ता निश्चिन्त बनेर धन बाबाले किन दिनुभयो? किनकि निश्चय थियो कि यो दिनु होइन बरु के गर्नु हो? पदम गुणा भविष्यमा लिनु हो। त्यसै गरी सम्बन्धलाई पनि समर्पित गर्नुभयो, अर्थात् लौकिकलाई अलौकिक सम्बन्धमा परिवर्तन गर्नुभयो। छोड्नु भएन, कल्याण गर्नुभयो, परिवर्तन गर्नुभयो। मेरोपनको बुद्धि, यी मेरा हुन्, यी सबै घरका आफ्नो ब्लड कनेक्सनवाला छोरा नाति श्रीमती हैन छोरी, यी मेरा हुन् हैन, अरू चाहिँ होइनन्। अहिले त्यही त छ नि, अहिलेको त्यही छ नि, सबै आफ्नो ब्लड कनेक्सनवालालाई मात्रै मेरो ठान्ने, अरूलाई चाहिँ मेरो हुन् भन्ने कुरा नठान्ने। माने त्यो हदको बुद्धिमा छ नि, हामी बेहदको बुद्धिमा त छैनौँ। त्यही भएर बाबाले भन्नुभयो यी मेरा हुन् भन्ने त्यो मेरोपनको बुद्धि, अभिमानको बुद्धि समर्पित गर्नुभयो। त्यसैले सदा तन मन बुद्धिले निर्मल, शीतल र सुखदायी बन्नुभयो। जस्तो सुकै लौकिक परिवारबाट वा दुनियाँका अन्जान आत्माहरूबाट परिस्थिति आए पनि संकल्पमा पनि सपनामा पनि कहिल्यै संशयको सूक्ष्म स्वरूप संकल्प मात्रमा पनि हलचलमा आउनु भएन हैन। बाबालाई कति विघ्न त आयो नि, ब्रह्मा बाबाको जीवनमा पनि कति विघ्न आयो, कति आरोप प्रत्यारोपहरू आए हैन। त्यही भएर नै श्रीकृष्णलाई के भनियो? कलङ्कीधर। कलङ्क त आयो नि, हुने नहुने कुराहरूको कलङ्क आयो। चरित्रमाथि पनि अनेक प्रकारको लान्छान लाग्ने खालका कलङ्क नै आयो हैन। लेखराज दादाले यस्तो गर्यो, छोरीबेटीहरूलाई भगायो, होइन, यस्तो यस्तो गरे, यी सबै त चरित्रमाथिका कुराहरू आए नि त। यी त यस्ता लान्छानहरू, यस्ता आरोपहरू प्रत्यारोपहरू कति आए, बा सबैका सन्तान बिगारे भनेर मार्न पनि पठाए, एउटा टिम बनाए हैन। कति सुरु सुरुको अदालतमा कोर्टमा पनि जानु पर्यो, त धेरै विघ्नहरू आए नि। तर पनि बाबा इतिहासमा हामीले पढ्छौँ, जीवन कहानीमा पढ्छौँ, मुरलीमा हामीले सुन्छौँ, कहिले पनि बाबा आत्तिनु भयो त? आत्तिने त कुरै छैन, बाबालाई संशय पनि आएन, संशयको सङ्कल्प मात्र पनि आएन, हलचलमा आउनु भएन। त ब्रह्माको विशेष यो कुरामा कमाल रह्यो, जुन तिमीहरू सबैको अगाडि साकार रूपमा ब्रह्मा बाबा उदाहरण हुनुहुन्थ्यो, तर ब्रह्माको अगाडि अरू कुनै साकार उदाहरण थिएन हैन। ब्रह्मा बाबाको अगाडि अरू कुनै साकार उदाहरण थिएन। फलानुले जे गर्यो म नि त्यही गरौँ, फलानु जस्तो म बनौँ भन्ने थियो त ब्रह्मा बाबाको अगाडि कोही पनि थिएन। हाम्रो अगाडि त उदाहरण बाबा हुनुहुन्छ कि मलाई बाबा समान बन्नु छ। त केवल अटल निश्चय र बाबाको श्रीमतको आधार रह्यो। तिम्रो लागि त धेरै सजिलो छ। अरू जो जति पछि आएका छन् तिनीहरूलाई अझै सहज छ, किनकि अनेक आत्माहरूको परिवर्तन भएका श्रेष्ठ जीवन तिम्रो अगाडि उदाहरण छन्। यस्तो गर्नु छ, यस्तो बन्नु छ, सबै स्पष्ट छ। त्यसैले तिमीहरूलाई किन र के को प्रश्न उठ्ने मार्जिन नै छैन हैन। अब जति पछि आउँछ उनीहरूको लागि कति सजिलो छ के, किनकि धेरै उनीहरूको अगाडि धेरैजनाहरू त्यस्तो बनेर देखाएको अथवा बाबामा त्यो हैन समर्पण बुद्धि अथवा बाबाको अहिलेसम्म बन्नु मात्रै होइन, बनेर रहनु पनि त ठुलो कुरो हो नि हैन। बन्नु मात्रै ठुलो कुरो होइन कि बनेर रहनु ठुलो कुरो हो अन्तिम समयसम्म। त जो अहिलेसम्म बाबाको बनेर रहिरहे, अहिलेसम्म उनीहरूले आफ्नो तन मन धन समय सम्पत्ति श्वास ईश्वरीय सेवामा लगाए, सफल गरे, हैन, उनीहरू पनि त उदाहरण छन् नि अहिले आउनेको अगाडि त हैन। त त्यसकारणले म फलानु जस्तो बन्ने हो, ठिक छ, म दिदी दाइ अरू दिदी जस्तो बन्ने हो, म अब दादी जस्तो बन्ने हो, म फलानु भाइजी जस्तो बन्ने हो। फलानु भाइजी जस्तो किन बन्ने हो? फलानु भाइजीले जस्तै मान सम्मान हैन, फलानु उहाँले मान सम्मान पाएको देख्दा, उहाँको इज्जत भएको देख्दा, उहाँको सम्मान भएको देख्दा म पनि त्यस्तै बन्ने हो। त्यो सम्मान किन भयो त नि हैन? त्यो सम्मान किन भयो त? उसले आफ्नो समयमा कोही न कोही त्याग गर्यो, पुरुषार्थ गर्यो, सहन गर्यो हैन, समर्पण गर्यो, तब त त्यो सम्मान भयो नि त। तर कतिपय आत्मामा यति कमजोर सङ्कल्प छ कि न त्याग छ न समर्पण छ, बस के चाहियो? सम्मान चाहियो हैन। न समर्पणता छ, न त्याग छ, न सहन शक्ति छ, न धैर्यता छ, तर सम्मान चाहिँ भर्खरै चाहिहाल्यो। त्यही भएर फलानु जस्तै सम्मान मलाई पनि चाहिन्छ, फलानु भाइजी जस्तै, फलानु दिदी जस्तै सम्मान मलाई पनि चाहिन्छ। त त्यो त समर्पण बुद्धि भएन नि त, भयो त? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यस्तो गर्नु छ, यस्तो बन्नु छ हैन, हाम्रो अगाडि यो स्पष्ट छ। त्यसैले तिमीहरूलाई किन र के को प्रश्न उठ्ने मार्जिन नै छैन, सबै देखिरहेका छौ। तर ब्रह्माको अगाडि प्रश्न उठ्ने मार्जिन थियो, के गर्ने हो, अगाडि के हुन्छ, सही गरिरहेको छु वा गलत गरिरहेको छु, यस्ता सङ्कल्पहरू उठ्न सम्भव थियो। तर सम्भवलाई पनि असम्भवलाई, सम्भवलाई असम्भव बनाउनु भयो, माने प्रश्न उठ्न दिनु भएन। एक बल एक भरोसा, यही आधारले निश्चय बुद्धि नम्बर 1 विजयी बन्नुभयो हैन। एक बल एक भरोसा हैन, बस एकको भरोसे चल्ने हो, एकको बलमा चल्ने हो, त्यसैको आधारबाट नम्बर 1 विजयी बन्नुभयो। त यही समर्पणताको कारणले बुद्धि सदा हल्का रह्यो, बुद्धिमाथि बोझ रहेन, मन निश्चिन्त रह्यो, चेहरामा सदा नै बेफिकर बादशाहको चिन्ह स्पष्ट देखिन्थ्यो। हामीले साकार बाबाका हैन जुनसुकै फोटाहरू हेर्छौँ नि, मधुबनमा जान्छौँ, हिस्ट्री हलमा बाबाको पोजको ग्रुपको सिङ्गल हैन कति फोटाहरू छन् हैन, यहीँ पनि देख्ने कतिपय सेन्टरहरूमा छन्। ती सबै फोटोहरूमा बाबाको जब अनुहार हामीले हेर्छौँ त कुनै पनि चित्रमा बाबाको अनुहारमा चिन्ताको रेखा हैन कुनै चित्रमा पनि छैन। सदा हल्का, सदा बेफिकर हैन हुन्थ्यो। त बुद्धिमाथि बोझ रहेन, मन सदा के रह्यो? निश्चिन्त रह्यो। चेहरामा सदा नै बेफिकर बादशाहको चिन्ह स्पष्ट देखिन्थ्यो। ब्रह्मा बाबाको चेहरामा के देखिन्थ्यो?
निर्लप्त
बेफिकर बादशाहको चिन्ह स्पष्ट देखिन्थ्यो। जुनसुकै चित्रमा पनि बाबा कति हैन निश्चिन्त, कति हल्का हैन, त्यस्तो देखिन्छ नि बाबाको चित्र हेर्दाखेरि। 350 बच्चाहरू थिए, तर रोटी खुवाउनको लागि पिठो थिएन। तर समयमा बच्चाहरूलाई खाना खुवाउनु थियो। किचनमा आटा छैन, पिठो छैन, के खुवाउने? चामल नै छैन। 1 बजे घन्टी बज्छ खानाको। अहिले त भए खाम्ला नभए खाम्ला, भए पकाइदिने हो, नत्र 1 बजे 12 बजे खुवाउनु पर्छ नि के छ र, भए खुवाउनु पकाएर खुवाइदिउँला गरे, नभए चुप्प लाएर बस्ने भनिन्छ नि हामी। नियम के थियो यज्ञको त्यति बेला? सिस्टम के थियो? 1 बजे जसरी नै घन्टी भोजनको बज्नु छ, खाना चाहिँ बच्चाहरू सबैलाई के गर्नु छ? तयार पारेर बोलाएर खिलाउनु छ। त बाबाले भन्दै हुनुहुन्छ, त्यसैले सोच, यस्तो हालतमा कोही बेफिकर रहन सक्छ? 1 बजे भोजनको घन्टी बज्नु छ, तर 11 बजेसम्म पिठो छैन, यस्तोमा कोही बेफिकर रहन सक्छ?
नबोलिकन बस्छ।
अहिले हामी 4 जना परिवारको सदस्यमा पनि एउटा आइटम छ तर अर्को आइटम छैन भने के खाने हो भनेर हामीलाई टेन्सन हुन्छ, हैन? केही पनि छैन के पकाउने हो भनेर हामी गर्छौँ, हैन? तर बाबाको पासमा त्यति बेला के थिए? केही पनि थिएन। 11 बजेसम्म किचनमा केही छैन। फेरि पनि यस्तो हालतमा कोही बेफिकर रहन सक्छ? यस्तो हालतमा पनि बाबा, ब्रह्मा बाबा के हुनुभयो? सदा हर्षित अचल रहनुभयो। यो बाबाको जिम्मेवारी हो, मेरो होइन। म बाबाको हुँ र बच्चाहरू पनि कसका हुन्?
बाबा
कुन बाबाका?
शिव बाबा।
शिव बाबाका। यी बाबाका हुन्, यी त मेरा बच्चा त होइनन्, त म निमित्त हुँ। यस्तो निश्चय र निश्चिन्त को रहन सक्छ? यस्तो निश्चय र निश्चिन्त को रहन सक्छ? मन बुद्धिबाट समर्पित आत्मा, जो पूर्ण रूपले मन र बुद्धिबाट समर्पित छ, त्यो समर्पित नै निश्चिन्त पनि रहन सक्छ। कति राम्रो पोइन्ट बाबाले भन्नुभयो। समर्पित बुद्धि माना निश्चिन्त बुद्धि, निश्चय बुद्धि, हैन? यदि निश्चिन्त छ माना समर्पित हो, समर्पित छैन भने चिन्ता लाग्छ, के गर्ने होला, कसो गर्ने होला। यदि आफ्नो बुद्धि चलाएर के हुने हो, सबै भोकै त रहने होइनन्, यस्तो त हुँदैन, त्यस्तो त हुँदैन भनेर यस्ता व्यर्थ सङ्कल्प वा संशय गर्ने मार्जिन हुँदाहुँदै पनि समर्थ सङ्कल्प चल्यो, सदा बाबा रक्षक हुनुहुन्छ, बाबा कल्याणकारी हुनुहुन्छ। यो विशेषता हो समर्पणताको। त्यसैले जसरी ब्रह्मा बाबाले समर्पण भएर पहिलो कदम हिम्मतको उठाउनुभयो, त्यसैले त्यसैमा फलो फादर गर, हैन? निश्चयको विजय अवश्य हुन्छ। निश्चय बुद्धि विजयन्ती भन्ने स्लोगन त्यसै बन्या छैन, हैन? निश्चय बुद्धि विजयन्ती अनि प्रीत बुद्धि विजयन्ती पनि भनेको छ, हैन? भने त बाबा भन्दै हुनुहुन्छ समयमा पिठो पनि आयो, घन्टी पनि बज्यो र पास पनि हुनुभयो। ट्रकमा माल भयो, ट्रकमा रासन पानी भरिएर आइहाल्यो यज्ञमा। निश्चिन्त भएपछि र समर्पित भएपछि उसका बच्चा हुन्। ब्रह्मा भनेर कोही बाहिर हेर्नेले त यी ब्रह्माको पछि लाएर, लेखराजको पछि लाएर गयो भन्थे, तर कोही त्यहाँ ब्रह्मा बाबाको पछि लाएर आएका त थिएनन्। सारा चमत्कार, सारा लीला, सारा कथा कहानी त कसको थियो? शिव बाबाको थियो। भने अब सबै बच्चाहरू त्यत्रो आएको छन् बाबा भनेर भने उनलाई खुवाउने, लालन पालन गर्ने, पोषण गर्ने जिम्मेवारी पनि कसको थियो? शिव बाबाको थियो। त्यसैले ब्रह्मा बाबा के गर्नुभयो? निश्चिन्त रहनुभयो। त निश्चिन्त रहेपछि समयमा आटा पिठो पनि आयो, हैन? समयमा घन्टी पनि बज्यो, बच्चाहरूको भोजन पनि भयो। त यो विशेषता हो समर्पणको।
त समयमा पिठो पनि आयो, घन्टी पनि बज्यो र पास पनि हुनुभयो। यसलाई भनिन्छ प्रश्न चिन्ह, अर्थात् बाङ्गो मार्ग नलिएर सदा कल्याणको बिन्दु लगाउनु, पूर्ण विराम। यही विधिले सहज पनि हुन्छ र सिद्धि पनि मिल्छ। यस्तो थियो ब्रह्मा बाबाको कमाल। आज पहिलो एक कदम सुनाए, आज पहिलो एक कदम सुनाए। अब फिकरको बोझबाट पनि के बन? बेफिक्र बन। यसैलाई भनिन्छ स्नेहको रिटर्न गर्नु। स्नेहको रिटर्न के रहेछ? के रहेछ? समर्पणता। किनकि समर्पित बुद्धि आत्मा नै बेफिक्र रहन सक्छ, निश्चिन्त रहन सक्छ। र निश्चय बुद्धि आत्माको फेरि के हुन्छ? विजय पनि निश्चित रूपमा हुन्छ। त्यसैले फिकरको बोझबाट पनि के बन? बेफिक्र बन। यसैलाई भनिन्छ स्नेहको रिटर्न गर्नु। अच्छा, सदा हर कदममा बाबालाई फलो गर्ने, हर कदममा स्नेहको रिटर्न गर्ने, सदा निश्चय बुद्धि बनेर निश्चिन्त बेफिकर बादशाह रहने। के के छ टाइटल? याद गर्दै जाने। के अरे माला हैन, यो माला हो नि, यो मालालाई याद गर्दै एक एक दानालाई सम्झिँदै जानु होला। सदा हर कदममा के गर्ने? फलो गर्ने, हर कदममा स्नेहको रिटर्न गर्ने, सदा निश्चय बुद्धि बनेर निश्चिन्त बेफिकर बादशाह रहने, मन वाणी कर्म सम्बन्धमा बाबा समान बन्ने, सदा शुभ चिन्तक, सदा हरेकको विशेषता देख्ने, हरेक आत्मालाई सदा अगाडि बढाउने, यस्ता बाबा समान बच्चाहरूलाई स्नेही बाबाको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ छ। यो छ अलिकति पार्टीहरूसित। पहिलो पोइन्टमा आफूलाई सर्वोच्च बाबाका सबैभन्दा उच्च ब्राह्मण आत्मा सम्झिन्छौ। ब्राह्मणहरू सबैभन्दा उच्च भनेर गायन गरिन्छ। उच्चको निशानी सदा ब्राह्मणहरूको चोटी देखाउँछन्। दुनियाँकाले नामधारी ब्राह्मणहरूको निशानी चोटी देखाउँछन्। तिमीहरू चोटी राख्नेवाला त होइनौ, तर चोटीको स्थितिमा रहनेवाला हौ। तिनीहरूले स्थूल निशानी देखाइदिएका छन्, तर वास्तवमा हो उच्च स्थितिमा रहने कुरा। ब्राह्मणहरूलाई नै पुरुषोत्तम भनिन्छ। पुरुषोत्तम अर्थात् पुरुषहरूमा उत्तम, साधारण मनुष्य आत्माहरूभन्दा उत्तम। यस्ता पुरुषोत्तम हौ नि। पुरुष आत्माहरूलाई पनि भन्छन् श्रेष्ठ आत्मा बन्नेहरू, अर्थात् पुरुषमा उत्तम पुरुष बन्नेहरू। देवताहरूलाई पनि पुरुषोत्तम भनिन्छ, किनकि देव आत्माहरू हुन्। तिमीहरू देव आत्मा भन्दा पनि उच्च ब्राह्मण हौ। यो नशा सदा रहोस्। अरू नशाको लागि भनिन्छ कम गर। अरू नशाको लागि के भनिन्छ? हैन, यो नशा धेरै भयो कम गर भनिन्छ नि। रुहानी नशाको लागि बाबा भन्नुहुन्छ बढाउँदै जाऊ, किनकि यो नशा नोक्सान गर्ने खालको छैन। बाँकी अरू सबै नशा नोक्सान गर्नेवाला हुन्, यो चढाउनेवाला हो र अरू के हुन्? के गर्ने? अरू नशा लियो भने शरीर पनि गिर्छ, मन पनि गिर्छ। त्यो नशा धेरै भएको हुन्छ, शरीर पनि ठेगान हुन्न, मनको पनि ठेगान हुन्न, हैन? त यो नशा चढाउनेवाला हो, अरू नशा गिराउनेवाला हुन्। यदि रुहानी नशा उत्रियो भने पुरानो दुनियाँको स्मृति आउँछ, नशा चढिरह्यो भने नयाँ दुनियाँको स्मृति रहन्छ। यो ब्राह्मण संसार पनि नयाँ संसार हो। सतयुग भन्दा पनि यो संसार अति श्रेष्ठ छ। त्यसैले सदा यस स्मृतिले अगाडि बढ्दै जाऊ। बाबाले भन्नुहुन्छ यो ब्राह्मण संसार सतयुगी संसार भन्दा पनि के छ? अति श्रेष्ठ छ, अति हैन उच्च छ भन्नुभएको छ बाबाले। त्यसैले यो स्मृतिले सदा अगाडि बढ्दै जाऊ। दोस्रो पोइन्ट, सदा आफूलाई विश्व रचयिता बाबाको श्रेष्ठ रचना अनुभव गर्छौ। ब्राह्मण जीवन अर्थात् विश्व रचयिताको श्रेष्ठ रचना। हरेक डाइरेक्ट बाबाका रचना हौ। यो नशा छ। दुनियाँले त केवल अन्जानमा भन्छन् हामीलाई भगवानले पैदा गर्नुभएको हो, हैन? भगवानको सृष्टि, भगवानको रचना भनेर त भन्छन् नि, भगवानले पैदा गर्नुभएको अन्जानमा भन्छन्। त तिमीहरू सबैले पनि पहिला अन्जान भएर भन्थ्यौ, तर अहिले जानेका छौ हामी शिववंशी ब्रह्मा कुमार कुमारी हौं। त्यसैले अहिलेको ज्ञानको आधारमा बुझेर भन्छौ, अहिले ज्ञानको आधारमा बुझेर भन्छौ हामीलाई कसले पैदा गर्नुभयो? कसले पैदा गर्नुभयो? हँ? कसले पैदा गर्नुभयो? यहाँ हुनुहुन्छ छैन? हँ? छैन यहाँ। हामीलाई भगवानले पैदा गर्नुभएको हो, हो कि होइन? दुनियाँतिर पुग्यो होला कि र, त्यही भएर भन्नै आउँदै आएन, होइन? कसले पैदा गरे हो?
भगवान्।
भगवानले, होइन? बाबाले भन्दै हुनुहुन्छ तिमी बुझेर भन्छौ भन्दै हुनुहुन्छ बाबाले। तिमीले के गर्छौ? ज्ञानको आधारमा बुझेर भन्छौ हामीलाई भगवानले पैदा गर्नुभएको हो र हामी मुख वंशावली हौँ। डाइरेक्ट बाबाले ब्रह्माद्वारा रचना रच्नु भएको हो, त्यसैले बाप दादाका वा माता पिताका रचना हो, डाइरेक्ट भगवानका रचना हो। यो अहिले अनुभवले भन्न सक्छौ। त्यसैले भगवानको रचना कति श्रेष्ठ हुन्छ। जस्तो रचयिता त्यस्तै रचना हुन्छ नि। सदा यो नशा र खुसी रहन्छ। आफूलाई साधारण त सम्झिँदैनौ, सम्झिन्छौ कि सम्झिन्नौ? आफूलाई साधारण त सम्झिँदैनौ भन्नुहुन्छ बाबाले। यो रहस्य जब बुद्धिमा आउँछ अनि सदा रुहानी नशा र खुसी चेहरामा वा चालचलनमा स्वतः नै हुन्छ। तिम्रो चेहरा देखेर कसैलाई पनि अनुभव होस्, यथार्थमा यिनीहरू श्रेष्ठ रचयिताका रचना हुन्। यिनीहरू धनवान घरानाका हुन् वा साधारण, अच्छा, जसरी राजाका राजकुमारीहरू हुन्छन्, तिनीहरूको चलनबाट थाहा हुन्छ नि यिनीहरू राजपरिवारका हुन्, यिनीहरू धनवान घरानाका हुन् वा साधारण घरका हुन्। त्यसै गरी तिम्रो चालचलनबाट, चेहराबाट अनुभव होस् यिनीहरू उच्च रचना हुन्, उच्च बाबाका बच्चाहरू हुन्। यो छ कुमारीहरूसँग। कन्यालाई 100 ब्राह्मण भन्दा पनि उत्तम भनेर गायन गरिएको छ। के गायन गरिएको छ? यो महिमा किन छ? किनकि जति स्वयं श्रेष्ठ हुन्छौ त्यति नै अरूलाई पनि श्रेष्ठ बनाउन सक्छौ। त्यसैले श्रेष्ठ आत्मा हौ, यो खुसी रहन्छ। कुमारीहरूलाई बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ। त्यसैले कुमारीहरू सेवाधारी बनेर सेवामा अगाडि बढ्दै जाऊ, किनकि यो सङ्गम युग हो नै थोरै समयको युग, तर यसमा जसले जति गर्न चाहन्छ त्यति गर्न सक्छ। समय थोरै छ, थोरै समयको युग भए पनि जसले जति गर्न चाहन्छ त्यति गर्न सक्छ। त्यसैले श्रेष्ठ लक्ष्य र श्रेष्ठ लक्षण छ नि। जहाँ लक्ष्य र लक्षण श्रेष्ठ हुन्छ त्यहाँ प्राप्ति पनि सदा श्रेष्ठ अनुभव हुन्छ। त्यसैले सदा यो ईश्वरीय जीवनको फल, यो ईश्वरीय जीवनको फल खुसी। बाबाले दुईटा फल भन्नुभएको छ। यो ईश्वरीय जीवनको फल के हो? एउटा त खुसी, दोस्रो के होला अर्को फल? फल खाएपछि के हुन्छ? शक्ति आउँछ, हैन? बिर्स्यो हैन? फल खाएपछि के आउँछ? फल किन खान्छ मान्छेले? शक्तिको लागि खाने होइन, ताकतको लागि खाने होइन। त एउटा त यो ईश्वरीय जीवनको फल खुसी र अर्को शक्ति, दुवै अनुभव गर्छौ। दुनियाँमा खुसीको लागि खर्च गर्छन् तर पनि प्राप्ति हुँदैन। यदि भइहाल्यो भने पनि अल्पकालको लागि हुन्छ। खुसीको साथसाथै दुःख पनि हुन्छ। तर तिम्रो जीवन सदा खुसीको भयो। दुनियाँका मानिस खुसीको लागि तडपिन्छन् र तिमीहरूलाई खुसी प्रत्यक्ष फलको रूपमा मिलिरहेको छ। खुसी नै तिम्रो जीवनको विशेषता हो। यदि खुसी छैन भने जीवन पनि छैन। त्यसैले सदा आफ्नो उन्नति गर्दै अगाडि बढिरहेका छौ नि। के गरिरहेका छौ?
अगाडि बढिरहेको छु।
बापदादालाई खुसी हुन्छ कि कुमारीहरू समयमा बचे, नत्र उल्टो सिँढी चढेर फेरि उत्रिनु पर्थ्यो। चढ्न र उत्रिन मेहनत छ नि। हेर, कुनै पनि प्रवृत्तिमा रहनेलाई पनि भन्न त ब्रह्मा कुमार ब्रह्मा कुमारी भनिन्छ, ब्रह्मा अधर कुमार त भनिँदैन, हैन? प्रवृत्तिमा रहनेवालालाई पनि ब्रह्मा कुमार या ब्रह्मा कुमारी त भनिन्छ। अलिकति पक्का मर्यादा नियम संयममा चलेको बाबाको पक्का बच्चा छन्, समर्पण बुद्धि छ भने विज्ञको टाइटल त पाउँछन् नि त, हैन? ब्रह्मा कुमार ब्रह्मा कुमारी त भनिन्छ, ब्रह्मा आधार कुमार ब्रह्मा आधार कुमारी त भनिँदैन। फेरि पनि कुमार कुमारी त बने नि, सिँढी त उत्रे नि, तर तिमीहरूलाई उत्रिन परेन। धेरै भाग्यवान हौ, समयमा बाबा मिल्नुभयो, कुमारी नै पुजिन्छन्। कुमारी गृहस्थ बनेपछि बाख्राले जस्तै निहुरिएर सबैको अगाडि शिर झुकाइरहनुपर्छ। त्यो बाख्रो हुन्छ नि, त्यो बाख्रोको शिर कतिखेरै ठाडो हुन्न कि, जतिखेर नि झुकेर हिँडिरहेको हुन्छ। त्यो सबैको अगाडि निहुरिएर हिँडिरहनुपर्छ त्यही बाख्रा जस्तै। अब त अनि त्यो शेर हिँड्छ नि जङ्गलमा, कसरी हिँड्छ? घङ्ग्राङ गर्दै होइन, कसरी गर्जिँदै हिँड्छ होइन? त बाबाले भन्दै हुनुहुन्छ अब बाख्रो बन्ने हो कि शेर बन्ने, अब त बच्यौ नि, त्यसैले सदा आफूलाई यस्तो भाग्यवान सम्झेर अगाडि बढ्दै जाऊ। कसलाई भन्नु बाबाले? हामीलाई, विशेष कुमारीहरूलाई भन्नुभएको छ है। तर कुमारीलाई मात्रै होइन, फेरि सबैलाई हो हैन। शिक्षा त फेरि हैन सबैबाट लिनु पर्यो नि त। अच्छा, माताहरूसँग अब बाबाले माताहरूलाई पनि भन्नुभएको छ, सबै शक्तिशाली माता हौ नि, कमजोर त छैनौ। बापदादाले माताहरूसँग के चाहनुहुन्छ? एक एक माता जगत माता बनेर विश्वको कल्याण गरून्। तर माताहरूले चतुराईले काम गर्छन् रे। के भन्छन् बाबालाई सबै थाहा छ। जब लौकिक कार्य हुन्छ तब कसै न कसैलाई निमित्त बनाएर निस्किन्छन् र जब ईश्वरीय कार्य हुन्छ तब भन्छन् बच्चाहरू छन्, कसले सम्हालिदिन्छ। आफ्नो लौकिक काम धन्दा गर्नु छ भने त्यति बेला एउटा न एउटा तरिका मिलाएर, बुद्धि मिलाएर, काम कुरो ट्याकटुक पारेर, ल आज मलाई यस्तो काम गर्यो, ल आज हजुरले सहयोग गरिदिनु पर्यो, मेरो घर हेरिदिनुहोस् है, मेरो नाति नातिना बालबच्चा यसो एकछिन हेरिदिनुहोस् है भनेर ट्याकटुक पारेर निस्किहाल्छन् भन्नु बाबाले। जब ईश्वरीय कार्य पर्छ तब फेरि मेरो छोरा छन्, मेरो नाति छन्, मेरो यो काम छ, मेरो त्यो काम छ, कसले हेरिदिन्छ भनेर फेरि के गर्छन्? बाबाले भन्दै हुनुहुन्छ चतुराईले काम गर्छन् भन्न छ बाबाले, कसले सम्हालिदिन्छ भन्न थाल्छन्। पाण्डवहरूलाई त बापदादाले भन्नुहुन्छ तिमीहरूले सम्हाल गरिदिनु पर्छ, किनकि रचयिता हौ, त्यसैले पाण्डवहरूले शक्तिहरूलाई स्वतन्त्र गर्नुपर्छ। ड्रामा अनुसार वर्तमान समयमा माताहरूलाई मौका मिलेको छ, त्यसैले माताहरूलाई अगाडि राख्नुपर्छ। ल हामी छोराछोरी नाति नातिना घर परिवार घर धन्दा म गरिदिन्छु, तिमी जाऊ बाबाको सेवामा, जो युगल जोडी हुनुहुन्छ यहाँ, त्यस्तो भन्न सक्नुपर्छ पाण्डवहरूले भन्नुहुन्छ बाबाले। किनकि अहिलेसम्म त पाण्डवहरू नै अघि थिए, अब समय अनुसार अलिकति समय भए पनि माताहरूलाई अगाडि बाबाले राख्नुभएको छ। अझ धेरै सेवा गर्नु छ, सारा विश्वको परिवर्तन गर्नु छ। त्यसैले सेवा पुरा कसरी गर्छौ? तीव्र गति चाहिन्छ नि। त्यसैले पाण्डवहरूले शक्तिहरूलाई स्वतन्त्र गर्यौ भने सेवा केन्द्र खुल्छन् र आवाज पनि बुलन्द हुन्छ हैन। पाण्डवहरूले शक्तिहरूलाई के गर्नु पर्यो भन्न बाबाले? स्वतन्त्र गरिदिनुपर्छ, अनि बल्ल सेवाहरू पनि बढ्दै जान्छ, आवाज पनि बुलन्द हुन्छ। अच्छा, आजको वरदान, सर्वरूपबाट सर्व सम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि अर्पण गर्ने सच्चा स्नेही भव। सर्वरूपबाट सर्व सम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि समर्पण अर्पण गर्ने सच्चा स्नेही भव। सच्चा स्नेही भव। विस्तार, जोसँग अति स्नेह हुन्छ उसको स्नेहमा सबैलाई साइड लगाएर सबै थोक उसको अगाडि अर्पण गरिदिन्छन्। जोसँग अति स्नेह हुन्छ उसको स्नेहमा सबैलाई साइड लगाएर सबै थोक उसको अगाडि अर्पण गरिदिन्छन्। जसरी बाबाको बच्चाहरूसँग स्नेह छ, त्यसैले बच्चाहरूलाई सदाकालको सुखको प्राप्ति गराउनुहुन्छ, बाँकी सबैलाई मुक्तिधाममा बसाइदिनुहुन्छ।
त्यसैगरी बच्चाहरूको स्नेहको सबुत हो सर्वरूप सर्व सम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि अर्पण गरिदिनु। जहाँ स्नेह छ त्यहाँ योग हुन्छ र योग भएपछि सहयोग हुन्छ। जहाँ स्नेह छ त्यहाँ के हुन्छ? योग हुन्छ र योग भएपछि सहयोग स्वतः हुन्छ अरे के। सहयोग आफू पनि अरू कार्यमा सहयोगी बन्न मन लाग्छ र अरू पनि फेरि हाम्रो कार्यमा के बन्छन्? स्वतः सहयोगी बन्छन्। दुवैतर्फ सहयोग स्वतः मिल्छ, सहयोगको लेनदेन हुन्छ। त कुनै खजाना पनि मनमतले व्यर्थ गुमाउन सक्दैनौ। कुनै पनि खजाना सर्वरूपले समर्पण भनेको तन मन धन जन समय बुद्धि सम्बन्ध भन्नु नि बाबाले, सर्वरूपले समर्पण। त कुनै पनि खजाना आफ्नो मनमतले व्यर्थ गुमाउन सक्दैनौ। त सर्वरूपबाट सर्वसम्बन्धबाट आफ्नो सबै थोक बाबाको अगाडि अर्पण गर्ने क्या बाबा? सच्चा क्या बाबा? स्नेही बाबा। स्नेह छ भने अर्पण गर्न सकिन्छ। स्लोगन, साकार कर्ममा ब्रह्मा बाबालाई, साकार कर्ममा ब्रह्मा बाबालाई र अशरीरी बन्नमा निराकार बाबालाई अनुसरण गर। के गर? स्लोगन रिपिट गरौँ त।
साकार कर्ममा ब्रह्मा बाबालाई र निराकार
साकार कर्ममा ब्रह्मा बाबालाई र अशरीरी बन्नमा निराकार बाबालाई अनुसरणमा फलो गर।
निराकार।
अच्छा, बाबाले आज हैन मुख्य पोइन्टमा के भन्नुभयो त? ब्रह्मा बाबाको बारेमा मुरली चलाउनु भयो। 22 तारिकको मुरली मुख्य पोइन्टमा के थियो? हिम्मतको पहिलो कदम। ब्रह्मा बाबाले हिम्मतको पहिलो कदम के उठाउनु भयो? समर्पणता, हैन? त समर्पणता के कति रह्यो त पुनः फेरि हामीले पनि चिन्तन मनन गर्नुपर्छ। मुरलीको चिन्तन मनन गरेर फेरि त्यसबाट खुराक निकाल्न पर्छ, हैन? अच्छा, ओम शान्ति।